हामीले चाहिँ यो सुन्दर हराइ 12 हाम्रो पदम बडीबाकोमा चाहिँ आएर साल झिक्ने कार्यक्रम भइरहेको छ र यसलाई चाहिँ पाठेघर सफा गर्ने काम पनि भइरहेको छ। यहाँ देखाइदिनु मलाई, अलिक पछाडिबाट देखाइदिनु, अलिक पर अलिक परबाट। ल
तपाईँको अनुहार पनि
त्यहाँ देखिन्छ नि।
ल ल ल, अलि उताबाट पर पर परबाट उयो बेल्चातिर जानु उताबाट।
हो, यसरी देख्नुपर्छ। जाँदैछ अहिले। नानीको पनि निस्क्यो है।
सबैको निस्कियोस् न।
त्यो पाठेघर पनि देखाउनु न, अलिक अलिक तलै लिएर देखाउँ, तलै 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 लानु हो त निकालेको उयोको
यहाँ तलको यो पनि देखाइदिनु निकालेको नजिकमा लगेर। ल, यो चाहिँ कति दिन भएको थियो अरे बडा?
12 दिन भयो ठ्याक्कै आज।
12 दिनदेखि यो पुरै
ड्यामेज
ड्यामेज भइसकेको रहेछ।
आज निकालियो।
आज सफलतापूर्वक सालहरू निकालियो। हाम्रो सेवा चाहिँ झापा मोरङ सुनसरी।
कसैको समस्या छ भने
कसैका समस्या छन् भने चाहिँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
भन्नु होला।
गाई पनि मर्न आँटेको रहेछ बिचरा।
सिधा फोन सिधा गरिदिनु। त्यसरी। ल ल ल ल ल, यो चाहिँ ठुलो चाहिँ हामीले यो यत्रो यो चाहिँ साल निकाल्ने काम भइसकेको छ। यो चाहिँ हेर्नु त है, यो चाहिँ सुन्दर रहेछ।
डाक्टर भनेको डाक्टरै हो।
12 हाम्रो जुन सुकुना कलेज छेउमा चाहिँ हामीले यो गाईको चाहिँ साल निकालेका छौँ। के छ बडा, के भन्नुहुन्छ?
गाईको बिजोग थियो, अब चाहिँ कतै राम्रो हुन्छ कि आश लागेको छ।
ए हजुरको यति टाढा आएर औषधि उपचार गर्न पाएँ, खुसी लाग्यो।
होइन, यहाँको डाक्टरले चाहिँ अब दबाई खाँदा निको हुन्छ भनेर मैले त्यो एक झापट भन्ने दबाई दुईवटा बोतल खुवाएँ।
खुवाउनु भयो? हजुर हजुर।
अनि त्यो सुत्केरी शक्तिहरू भनेर चाहिँ के केहरू दबाई खुवाएँ। अहिले यत्रो साल यहीँ रहेछ, कस्तो बिजोग भइराखेको रहेछ गाईलाई।
अनि एकचोटिमा यति यति झर्थ्यो। अनि यसो हेर्नु त ल, ओहो, सम्पूर्ण किसान साथीहरू, यो चाहिँ सुन्दर रहेछ। 12 हाम्रो पहिला पहाडको गाउँले बडीबाग पदम खातीकोमा चाहिँ हामी औषधि उपचार गर्न लागेका छौँ। यो बासीले चाहिँ 4-5 दिन अगाडि चाहिँ तुवाको कारणले गर्दा बच्चा पनि मरिरहेको अवस्था थियो, जुनलाई चाहिँ हामी यसलाई चाहिँ पाठेघर सफा गरेर चाहिँ पाठेघरमा औषधि राख्न गइरहेछौँ। गाईको अवस्था यस्तो छ, पुरै फोहोरहरू पुरै थाकिरहेछ।
समाउनु पर्छ
पर्दैन पर्दैन। यस्तो पाठेघरमा इन्फेक्सन भएको छ। अनि तपाईँको हुन्छ त, हेर्नु त कसरी अर्कोचोटि भर्ना हुन्थ्यो होला तपाईँको यो गाई?
अब त, झन् छिटो हुन्छ अरे।
खाना खाइस्? कति खाइस्? यो खा।